सरोकारका साथमा
CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu.
Prime CA, Naya Baneshwar.
Academy of Commerce, Ram Sahapat, Putali Sadak, Kathmandu.
Gurukul CA, committed to excellence, Bagbazar, Kathmandu.
SEMA, partner in career building, the leading institute for CA classes since 2004.
Chaitanya Institute of Management, Sankhamul, New Baneshwar, Kathmandu. Maryland Applied CA Academy, Biratnagar, Morang.
National College of Accountancy, Kathmandu.
आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम सीए सरोकारको नयाँ श्रृङ्खलामा तपाईलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, आजदेखि हामी निरन्तर एक महिनासम्म सीए का कुरा गर्ने प्रयासका साथ सीए का कुरा गरौँ एक महिनासम्म यो विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ र आजदेखि हामी निरन्तर रूपमा विभिन्न चार्टर्ड एकाउन्टेन्सी क्षेत्रसँग सम्बन्धित व्यक्तित्वलाई हाम्रो कार्यक्रममा उपस्थित गराएर उहाँसँग चार्टर्ड एकाउन्टेन्सी क्षेत्र, यसका सम्भावना, यसका चुनौती र यसका विविध आयामहरूका बारेमा चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ। पछिल्लो समयमा धेरैजसो सीए इन्स्टिट्युटहरूले, कोचिङ पढाउने संस्थाहरूले सीए सँगसँगै बीबीएसका प्रोग्रामहरू पनि ल्याइरहेका छन्। यो सीए सँगै बीबीएस किन आवश्यक भयो, यसका सम्भावनाहरू के के छन्, यसका चुनौतीहरू के के छन्, यो किन चाहिन्छ लगायतका विविध विषयमा चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ आजको श्रृङ्खलामा। आज हामीसँग हुनुहुन्छ एकाडेमी अफ कमर्स एओसीका जेनरल म्यानेजर र डाँफे कलेज अफ म्यानेजमेन्ट जो एओसी अन्तर्गत नै चलेको सीए यो बीबीएस पढाउने कलेज हो, त्यसका प्रिन्सिपल समेत रहनुभएका जीवन शर्मा आजको हाम्रो कार्यक्रमका अतिथिका रूपमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ जीवनजी।
धन्यवाद सुरज।
सुरुमा हामी सीए को कुरा त हामीले विगत लामो समयदेखि नै गरिरहेछौँ। यो सीए विथ बीबीएसको प्रोग्राम अहिले धेरै जसोले ल्याइरहनु भएको छ र तपाईँहरू पनि त्यो कुरालाई समेट्दै सीए विथ बीबीएसको प्रोग्राम ल्याइरहनु भएको छ, जुन डाँफे कलेज अफ म्यानेजमेन्टबाट बीबीएस पढ्ने भनेर।
हो,
यो सीए पढ्ने विद्यार्थीलाई बीबीएस आवश्यक चाहिँ किन हुन्छ?
कस्तो भन्दाखेरि यो चार्टर एकाउन्टेन्सी सीए भन्ने बित्तिकै एउटा प्रोफेसनल लेभलको कोर्स भयो है। अब यो सीए स्टुडेन्टले सँगसँगै होइन एउटा एकाडेमिक कोर्स पनि सँगसँगै लाँदाखेरिको पछि गएको जुन अपर्च्युनिटीहरू, जुन स्कोपमा एउटा प्लस पोइन्ट हुन्छ, त्यो चाहिँ बेस्ट हुन्छ भनेर नै हामीले सीए विथ बीबीएस पनि कोर्सहरू बजारमा लिएर आएको।
यो चाहिँ के हुन्छ? तपाईँहरू छुट्टै बीबीएसका क्लासेसहरू पनि रन गर्नुहुन्छ कि के हुन्छ?
एक्ज्याक्टली, जस्तै तपाईँको एउटा स्टुडेन्टले जुन सीए क्लास गर्छ, जुन सीए क्लास गर्दा गर्दै उसको लागि जस्तो अब कुनै पनि अरू अर्गनाइजेसनमा अथवा कुनै पनि अरू कलेजमा गएर उसले एडमिसन लियो भने त उसको लागि त्यो बेला बिचमा गएर क्लासेसहरू गर्न डिफिकल्टिज हुन्छ होइन। त्यो डिफिकल्टिज नहोस् भनेर नै हामीले एउटै अर्गनाइजेसनभित्र, जस्तै हामीसँग सीए छ विथ बीबीएस भनेको सँगसँगै हामीसँग बीबीएस कोर्स पनि इस्टाब्लिस छ।
जस्तो सीए इन्स्टिट्युटमा सीए जस्तो क्याप 1 वा सिपिटी मैले जोइन गरेर नेपाल कमर्स क्याम्पस वा शङ्करदेवमा पढ्नु र त्यो सँगसँगै डाँफे कलेज अफ म्यानेजमेन्टमा पढ्नुको त्यो तात्विक भिन्नता चाहिँ के हुन्छ?
हजुर हजुर, मेन कुरा कस्तो हुन्छ भने एउटा स्टुडेन्टले जस्तो अब क्याप 1 लेभलको इक्जाम दिन्छ, त्यस पछाडि क्याप 2 लेभलको इक्जाम दिन्छ, त्यो बिचमा त उसलाई कुनै पनि दिनमा कुनै पनि हालतमा उसले शङ्करदेव अथवा एनसिसी कलेजमा गएर क्लासेसहरू गर्न त उसले भ्याउँदैन। उसको फर्स्ट प्रायोरिटी सीएको लागि हुने कि बीबीएसको लागि हुने त, यो क्वेसन आउँछ। एक्ज्याक्टली हो, यसैको लागि चाहिँ हामीले सजिलो होस् होइन, स्टुडेन्टको लागि एउटा प्लस पोइन्ट होस् भनेर जस्तै अब क्याप 1 लेभलको इक्जाम दिन्छ स्टुडेन्टले र त्यो क्याप 2 लेभलको बिचमा जुन जब ऊ जाँदैन त्यो बिचमा चाहिँ हामीले बीबीएस क्लासेसहरू रन गरेर आउँछौँ।
जस्तो जुन जुन सीएमा पढाइ हुन्छ त्यो पनि गर्नुहुन्छ कि ती बाहेकका सब्जेक्टहरू गर्नुहुन्छ?
होइन, अहिलेको लागि त हामीले सबै कोर्सहरूलाई एकैचोटि लगिरहेका छौँ होइन। जस्तै अब तपाईँको पहिलो लेभल र दोस्रो लेभलको जुन ग्याप 2 महिना जस्तो ग्याप हुन्छ, 1.5-2 महिनाको, त्यो 2 महिना 1.5 महिनाको ग्यापमा चाहिँ हामीले जुन क्लासेसहरू गर्छौँ त्यो बीबीएसको क्लास पनि 1.5 घन्टा 2 घन्टाको जस्तो क्लास हुन्छ है। त्यो आवरमा चाहिँ हामीले सबै लेभलको क्लासहरूलाई चाहिँ फुलफिल गराउँछौँ। जस्तै तपाईँको इभेन्ट म्यानेजमेन्ट, जस्तो अब सेकेन्ड इयरमा हेर्नु भने इभेन्ट मार्केटिङ, यो थ्योरिटिकल विषयलाई पनि हामीले प्रायोरिटीमा नराखेर होइन कि प्रायोरिटीमा राखेर सँगसँगै लाने गर्छौँ।
यो सीए सँगसँगै बीबीएस गर्दाखेरिका फाइदाहरू चाहिँ के के हुन्छ?
जस्तो अब कस्तो हुन्छ भन्दा एउटा कुरा त कस्तो भने सीए कोर्स अलिकति टफ छ भनेर हामीले सुनिरहेकै हो होइन, थोरै गाह्रो पनि हो। र सँगसँगै कुनै पनि स्टुडेन्टले अब जस्तो भोलि गएर सीए पढ्दा पढ्दै अब उसले आफ्नो कोर्सलाई कन्टिन्यू गर्न नसक्ला, एउटा क्वेसन। जस्तै अब उसले कन्टिन्यू गर्दा गर्दै पनि बिचमा उसको अब समस्याहरू आउन सक्छ, हेल्थको समस्या, फ्यामिली समस्याहरू, विविध समस्याहरू आउन सक्छ। त्यो समस्याबाट भोलि गएर उसले आफ्नो करियरलाई स्टप गर्न नपरोस् होइन। सीए उसले कन्टिन्यू गर्न नपाए पनि सँगसँगै उसँग एउटा के त भन्दा ब्याचलर लेभलको डिग्री त उसँग हुने भयो है। भोलि गएर उसले अब त्यसमा एमबिए गर्न पाउने हो, अब फर्दर कोर्सहरू त गर्न पाउने हो, एउटा प्लस पोइन्ट त्यो भयो।
होइन।
जस्तो यो सिए विथ बिबिएसको प्रोग्राम जुन सञ्चालन गरिरहनु भएको छ तपाईँले, एक लेभलको त तपाईँले उत्पादन पनि गरिसक्नु भएको छ, भन्नुको मतलब रिजल्ट पनि आइसकेको छ, नतिजा कस्तो आएको छ?
एक्ज्याक्टली। अस्ति भर्खर फर्स्ट इयरको रिजल्ट्स पनि आयो होइन, त्यसमा एउटा एकदमै आउटस्ट्यान्डिङ रिजल्ट पनि आएको छ। हामीसँग अराउन्ड 96, 97 जस्तो जना जस्तो स्टुडेन्ट थियो बिबिएसमा, त्यसमा चाहिँ हामीसँग 91 समथिङ कतिजना छ, एक्ज्याक्टली डाटा त मलाई अलिक ठ्याक्कै याद भएन, त्यतिजना स्टुडेन्ट पास पनि भएको छ।
भनेको मतलब सिए पढ्ने विद्यार्थीहरूका लागि बिबिएसकै सहज पनि हो।
एकदम एकदम। तपाईँको कस्तो हुँदो रहेछ भने जुन यो बिबिए सिएको कोर्स छ, त्यो कोर्सले धेरै जसो कोर्स त बिबिएसको कभर नै गर्छ होइन। प्लस पनि अर्को के हुन्छ, के पनि हुन्छ त भन्दा कोर्स कभर गरे तापनि अब स्टुडेन्टको लागि जस्तो अब कसरी प्रेजेन्टेसन गर्ने, अब बिबिएसमा कति लेख्न हुन्छ, सिएमा पढेको कुराहरू सबै कुरा बिबिएसमा लेख्नुपर्छ भन्ने त छैन। अब कुनै कुरा लेख्दाखेरि बढी पनि हुनसक्छ अथवा स्टुडेन्टले कम पनि हुनसक्छ, हो त्यो कुराहरूलाई पनि कभर होस् भनेर हामीले सँगसँगै ब्याचलरको क्लास पनि गराउँछौँ।
जस्तो यो बिबिएस चाहिँ 4 वर्ष बिबिएस नै हो, यो के टियु अन्तर्गत हो कि के हो?
हजुर हजुर, एक्ज्याक्टली। यो तपाईँको टियुसँग सम्बन्धित कलेज, सम्बन्धन प्राप्त कलेज हामीले आफैहरूले चाहिँ सञ्चालनमा लिएर आएको हो।
भनेको मतलब तपाईँहरूले नै सिए विद्यार्थीहरूको जुन ग्याप हुन्छ त्यही ग्यापका बिचमा चाहिँ यो क्लासेसहरू सञ्चालन गर्नुहुन्छ।
एक्ज्याक्टली। हजुर हजुर हजुर।
जस्तो विद्यार्थीहरूले कस्तो प्रतिक्रिया दिइरहेका छन्, तपाईँका पढेर अन्त पढ्ने वा अन्य सरकारी क्याम्पसहरूमा पढ्ने विद्यार्थीहरू पनि हुनुहुन्छ कि तपाईँहरूकैमा पढ्ने बढी हुनुहुन्छ?
हामीहरूकोमै अहिले त तपाईँहरूको जति पनि हामीसँग सी स्टुडेन्ट हुनुहुन्छ, 100% स्टुडेन्टले हामीकोमै एडमिसन गर्नुहुन्छ होइन। अब कुनै कुनै दुई चारजना स्टुडेन्टहरूले नगर्ने कुरा ठाउँमा छ, तर पनि जति पनि सिएमा स्टुडेन्टहरू हामीसँग हुनुहुन्छ सबै स्टुडेन्टले हामीसँगै गरिरहेको हुन्छ र उहाँहरू सबै स्टुडेन्टहरू एकदमै आफ्नो लेभलबाट खुसी भएको हामीसँग
जस्तो यो चाहिँ नेपाल बोर्ड पढ्ने विद्यार्थीहरूका लागि मात्र हो कि इन्डियन बोर्ड पढ्नेहरूले पनि जोइन गर्छन्?
होइन। अहिले चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि Indian board plus Nepal board सँगसँगै होइन, भोलि गएर जस्तो अब इन्डियन कोर्स गर्ने अब स्टुडेन्टहरू जब जब इन्डिया जान्छ, प्लस उनीहरूले जस्तो कस्तो हुन्छ भने भोलि गएर फर्दर नेपालमा आइसके पछाडि पनि अब कुनै एकाडेमिक डिग्रीहरू लिन मन लाग्ला, जस्तै एमबिएहरू होइन, त्यो कुरामा उनीहरूलाई प्लस पनि एउटा त्यो हुने भयो। सँगसँगै उनीहरूले त्यो पनि गर्न सक्ने हो कि जस्तो बिचमा गएर उनीहरूले जस्तो अब यो आर्टिकलसिप गर्न त 3 वर्ष इन्डिया जान्छ, त्यो 3 वर्षबाट फर्किसके पछाडि होइन, अथवा त्यो बिचमा पनि उनीहरूले बिचबिचमा आएर इक्जामहरू दिन पाउँछ है। अब उनीहरूको लागि चाहिँ एउटा कुरा के पनि हुने भयो भन्दा क्लासहरू चाहिँ रेगुलर गर्न उनीहरूले नसक्ने भयो, तर प्लस पोइन्ट के हुन्छ भने इक्जाम त दिन पाउँछ नि त।
यो बिबिएसका लागि छुट्टै भर्ना प्रक्रिया वा छुट्टै फी हुन्छ कि त्यसैमा एकोमोडेट हुन्छ कि के हुन्छ यो?
यसमा चाहिँ अहिले हामीहरूले चाहिँ छुट्टै नै प्रक्रिया गरेका छौँ, किनभने यो डाँफे कलेज भनेको छुट्टै नै हो होइन, बिबिएस अब सरी यो डाँफे कलेज भनेको छुट्टै नै हो र सिए एओसी भनेको छुट्टै नै हो, तर under the management of AOC.
तपाईँले त्यो फेसिलिटेट मात्र गरिरहनु भएको छ, जो संस्था चाहिँ फरक हुने भए।
Exactly, संस्था चाहिँ फरक हो। जति पनि बिबिएस कलेजले गर्ने कामहरू छ अथवा डाँफे कलेजले गर्ने जति पनि कामहरू छ त्यो आफ्नो तरिकाले छुट्टै छ, र जति पनि सिए कोर्सहरू हुन्छ त्यो आफ्नो तरिकाले छुट्टै छुट्टै छ, तर टप लेभलमा बसेर हामीले जुन म्यानेजमेन्ट गर्छौँ त्यो हाम्रै म्यानेजमेन्ट हुन्छ।
जस्तो फ्याकल्टीहरू चाहिँ त्यही सिएकै फ्याकल्टीहरू हुन्छन् कि तपाईँले जस्तो बिबिएसमै पढाइरहेका फ्याकल्टीहरूलाई ल्याएर अध्यापन गराउनुहुन्छ?
अहिलेको हिसाबले हेर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि फ्याकल्टीहरूको कुरा गर्दा जस्तो अब स्ट्याटिस्टिक्स भयो, अब इकोनोमिक्स भयो होइन, यो विषयहरूमा त हाम्रो सिएमै पढाउने के अरे टिचरहरू फ्याकल्टीहरू हुनुहुन्छ। त्यसमा कुनै कुनै फ्याकल्टीहरू जस्तो अब जस्तो तपाईँको अब कुनै कुराहरूलाई अब तपाईँको भनौँ न ह्युमन रिसोर्स होइन, एचआरएम भनौँ न त्यसलाई, एचआरएम कोर्स त तपाईँको सिएमा पढाइ हुँदैन है, त्यसको लागि चाहिँ हामीले छुट्टै टिचरहरू रिसोर्सहरू अब राम्रो राम्रो रिसोर्सहरू लिएर आउने गर्छौँ।
यसका लागि पनि तपाईँले जुन फ्याकल्टीको कुरामा सम्झौता गरिरहनु भएको छैन।
छैन छैन, एकदमै। तपाईँले अहिले हेर्नुभयो भने जति पनि स्टुडेन्टलाई हेर्नुहोस्, जति पनि स्टुडेन्टहरू सिए फ्याकल्टीहरूसँग खुसी छ त्यति नै बिबिएसको फ्याकल्टीसँग पनि खुसी नै छ।
भनेपछि जुन सिए इन्स्टिट्युटमा उनीहरू भर्ना हुन्छन् क्याप 1 वा सिपिटी पढ्नका लागि, त्यसपछि प्राय सबै विद्यार्थीहरूले बिबिएस पनि जोइन गर्छन्।
हजुर हजुर, एक्ज्याक्टली।
यो म्यान्डेटरी हो एओसीमा कि अप्सनल हो?
नै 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 नै, तपाईँ प्लिज यो एओसीमा मात्रै हो भने यो कुनै पनि ठाउँमा म्यान्डेटरी होइन होइन। अब कुनै पनि ठाउँमा नभए त एओसीमा हुने कुरै भएन। अब यसलाई हामीले म्यान्डेटरी राखेकै छैनौँ र स्टुडेन्टको स्वेच्छा तरिकाले एडमिसन गर्न पाउँछ। अब यदि कुनै स्टुडेन्टले होइन मलाई एओसीमा चित्त बुझेको छैन अथवा म एओसीमा गर्न सक्दिनँ सर, म अर्को ठाउँमा गर्दाखेरि हुन्छ कि हुँदैन, हुन्छ, किन नहुने होइन। यो भनेको त तपाईँहरूको लागि हामीले कम्पलसरी गरे होइन।
अथवा कसैले CA with BA in economics गर्छु भन्दा पनि पाइयो।
एक्ज्याक्टली एक्ज्याक्टली, यदि सक्छ ऊ स्टुडेन्टले गर्न सक्छु भन्ने उसमा कन्फिडेन्ट लेभल छ भने उसले गर्न सक्छ।
भनेको बिबिएस नै पढ्नुपर्छ भन्ने चाहिँ होइन।
छैन छैन छैन। अब जस्तै कुनै स्टुडेन्टले बिबिए गर्छु भन्ला होइन, तर अब अलिकति सिएसँग बिबिएस गर्न त साह्रै गाह्रो नै हुन्छ मेरो विचारमा चाहिँ, किनभने तपाईँको त्यहाँनिर गइसकेपछि एटेन्डेन्सको कुराहरू हुन्छ, क्रेडिट आवर्स पुऱ्याउने कुराहरू हुन्छ, यस यस यस, जस्तै प्रेजेन्टेसनको कुराहरू हुन्छ, तर यो बिबिएसमा त त्यो लेभलको कुराहरू आउँदैन होइन।
बिबिएको कुरा चाहिँ यो।
अब हो त्यो हुँदाखेरि जस्तो तपाईँको 100% एटेन्डेन्स हुनुपर्छ भन्ने पनि यहाँनिर छैन हो। त्यो भएर त्यसलाई म्यान्डेटरी चाहिँ हामीले गरेका छैनौँ।
जस्तो तपाईँले क्लासेसहरू चाहिँ बिबिएसको परीक्षा आउँदै गर्दा भनेर गर्नुहुन्छ कि ठ्याक्कै तपाईँले अघि नै पनि जुन भन्नुभयो रिजल्ट वेटिङ टाइममा त्यो बेला गर्नुहुन्छ कि कुन बेला गर्नुहुन्छ?
हजुर हजुर। क्लासेसको कुरा गऱ्यौँ भने एउटा त कस्तो हुन्छ भने सिए पढेको स्टुडेन्ट अथवा क्याप 1 अथवा सिपिटी है, त्यो दिइसके पछाडि दोस्रो लेभल नपुग्दाको जुन ग्याप हुन्छ त्यो ग्यापमा एउटा क्लासेस गर्ने गर्छौँ है। त्यो ग्यापमा क्लासेस गरेर यदि रिजल्टभन्दा सरी इक्जामभन्दा अगाडिको लामो ग्याप रह्यो भने चाहिँ त्यहाँनिर हामीले फेरि अर्को इक्जामभन्दा 1 विक अगाडि जस्तो रिभिजन क्लासहरू होइन, कुनै पनि इक्जामिनेसनहरू त्यसरी चाहिँ राखिदिने गरेका छौँ।
भनेको यो कुराहरूलाई लिएर विद्यार्थीको रेस्पोन्स कस्तो पाउनु भएको छ?
अहिलेसम्म त मैले देखेको मैले बुझेकोमा चाहिँ 100% स्टुडेन्ट सेटिस्फाइड छन् होइन। अब सबै स्टुडेन्टहरू खुसी नै छ, किनभने अब बिबिए हामीले सिए सँगसँगै जुन बिबिएस कोर्स गरिरहेछौँ त्यो एकदमै इफेक्टिभ छ होइन। जति पनि एओसीको राम्रो रिजल्ट्सहरू छ सँगसँगै बिबिएसको पनि त्यस्तै पर्फर्मेन्स छ होइन।
भनेको विशेष गरी यो अभिभावकहरूले चाहिँ कस्तो खालको रेस्पोन्स दिनुहुन्छ? उहाँहरूलाई कहिलेकाहीँ यो किन कसो भनेर कतिको प्रश्न सोध्नुहुन्छ वा के हुन्छ?
होइन, सोध्नुहुन्छ होइन। धेरै जसो गार्जेनहरू के पनि भन्नुहुन्छ भने तपाईँहरूसँग सिएसँग बिबिएस छ कि छैन होइन, एकजना गार्जेनहरू त्यसरी सोध्नुहुन्छ। अर्कोजना गार्जेनहरू कसरी सोध्नुहुन्छ भन्दा बिबिएस सरी सिएसँग बिबिएस गर्नु किन कम्पलसरी छ, यो क्वेसन गर्ने गार्जेन्स पनि हुनुहुन्छ। हामीहरूले उहाँहरूलाई त्यही अनुसारले डिल गरेर हुन्छौँ होइन। तपाईँहरूको लागि हामीले सिएसँग बिबिएस चलाउनुको अर्थ के त भन्दाखेरि भोलि गएर एउटा स्टुडेन्टलाई चाहिँ सजिलो होस्, एउटै छातामुनि बसेर उसले सबै लेभलको कोर्सहरू गर्न पाओस्, जस्तै सिए विथ बिबिएस गर्न पाओस् एउटा होइन। यो हिसाबले पनि जस्तो गार्जेन्सहरूलाई चाहिँ हामीले यो कुरामा चाहिँ कन्भिन्स चाहिँ गराइराखेका छौँ।
विशेष गरी यो बिबिएस त 4 वर्षको हुने भयो, सिए पढ्दै गर्दाखेरि जुन 1.5 वर्षपछि तपाईँले आर्टिकलसिप गर्नुपर्छ, उनीहरूका लागि चाहिँ क्लासेसहरू म्यानेजमेन्ट कसरी गर्नुहुन्छ?
4 वर्ष हो। त्यसको लागि चाहिँ यदि तपाईँको हामीले क्लासेसहरू चाहिँ रन गर्छौँ नै होइन, र त्यो लेभलमा स्टुडेन्टहरू आएर क्लासेस गर्नु सम्भव पनि एक हिसाबले हुँदैन होइन। त्यो सम्भव नहुँदाखेरि हामीले गर्ने भनेको जस्तै जुनसुकै पनि उनीहरूको सब्जेक्ट छ त्यसको लागि त्यो फ्याकल्टीको हामीहरूले ह्यान्ड्स आउट्स अथवा मेटेरियल्सहरू रेडी गरिदिन्छौँ र लास्टको तपाईँको 10 डेज 15 डेज जस्तो उनीहरूको लागि चाहिँ एउटा क्र्यास कोर्स होइन, क्र्यास कोर्स भन्छौँ, क्र्यास कोर्स अथवा रिभिजन क्लास जस्तो राखेर त्यो नोट्सहरू प्लस क्र्यास कोर्स गरेर उनीहरूको लागि यसरी लेख्नुपर्छ, यो गर्नुपर्छ। जस्तो त्यो लेभलको स्टुडेन्टलाई मलाई चाहिन्छ क्लास चाहिन्छ भन्ने कम्पलसरी छैन, किनभने उनीहरूलाई धेरै कुराहरूको त्यहाँनिर कभर भइसकेको हुन्छ, उनीहरू सिए पढ्दा पढ्दै धेरै बिबिएसको नलेजहरू उनीहरू लिइसकेका हुन्छ। तर पनि त्यही कुरालाई कति प्रेजेन्ट गर्ने कति प्रेजेन्ट नगर्ने होइन, के हालतमा के के आधारमा गर्दाखेरि राम्रो रिजल्ट्स आउँछ, बस यो कुराहरूको चाहिँ हामी गाइडेन्स गर्ने।
भनेको ती विद्यार्थीहरूका लागि पनि तपाईँ क्लासेसहरू चाहिँ चलाउनुहुन्छ।
एक्ज्याक्टली क्लासेस।
जस्तो अहिले भर्नाको सिजन छ, एयुसीमा पनि विद्यार्थीहरू आइरहनु भएको छ, भर्ना भइरहनु भएको छ,
हजुर हजुर।
उहाँहरूले चाहिँ सिए विथ बिबिएसको यो प्रोग्रामको बारेमा कतिको बुझेको पाउनु भएको छ?
तपाईँको जति पनि गार्जेन्सहरू अथवा स्टुडेन्टहरू भर्ना हुन आउनु भएको छ, म्याक्सिमम् 70-80% जस्तो गार्जेन स्टुडेन्टहरूले चाहिँ यो बुझ्नु नै भएको छ होइन। किनभने हाम्रो एओसीमा सिए विथ बिबिएस छ भन्ने उहाँहरूलाई पनि नलेज पनि रहेछ होइन। र प्लस 30% अब 20% जस्तो यो गार्जेन टिचर स्टुडेन्टहरूलाई चाहिँ यो विषयमा थोरै नलेज नभएको पनि हामीले भेटाएको छौँ। तर उहाँहरूको लागि यो कोर्स भनेको यस्तो हो, तपाईँहरूको लागि यसमा कुनै पनि गर्नैपर्छ भन्ने बाध्यता छैन र यदि गर्नुभयो भने भोलिको लागि यसले धेरै नै प्लस पोइन्ट दिन्छ र तपाईँहरूले गराउनु सँगसँगै गराउनु हामीले चाहिँ आवश्यक ठान्छौँ, तर गर्नै पर्छ चाहिँ हामी भन्दैनौँ भन्छौँ।
जस्तो अहिले एओसीमा धेरै टपरहरू उत्पादन गरिरहनु भएको छ, तपाईँले नेपाल बोर्ड होस् वा इन्डियन बोर्ड होस्, ऐतिहासिक नतिजाहरू ल्याइरहनु भएको छ।
हजुर हजुर
अब बिबिएसमा त त्यो टपर घोषणा गर्ने चलन छैन लगभग, मोटामोटी चाहिँ राम्रो मार्क्स ल्याउने विद्यार्थीहरू पनि छन् कि के छ?
हजुर। छन्, एकदमै राम्रो मार्क्स ल्याउने स्टुडेन्ट छ। अस्ति भर्खर एउटा हाम्रो जुन फर्स्ट इयरको रिजल्ट भयो, मैले तपाईँलाई अघि पनि यो कुरा गरेँ, त्यसमा चाहिँ मैले अस्ति त्यो डाटा हेर्दाखेरि होइन, एकजना हाम्रो स्टुडेन्टले 73% जस्तो लिएर आउनु भएको छ। सायद त्यो बिबिएसमा 73 रिजल्ट्स भनेको त मेरो लागि एकदमै राम्रो हो भन्छु म होइन। किनभने तपाईँको ओभरअल्ली टियुको रिजल्ट्स हेर्नुभयो भने अहिले त हामीले हेऱ्यौँ भने 10% 12% जस्तो आइरहेको हुन्छ। त्यसमा पनि हामीले 96 97 स्टुडेन्टमा चाहिँ 91 जस्तो स्टुडेन्ट पास गराउनु भनेको त त्यो त्यसैमा पनि ठुलो कुरा छ। त्यसमा पनि विथ राम्रो पर्सेन्टेज जस्तै हेर्नुभयो भने 73% छ। त्यो भनेको त मैले सोध्छु यो एकदमै राम्रो नै हो पर्फर्मेन्स,
भनेको टिचरहरूले, स्टुडेन्टहरूले वा अभिभावकहरूले पनि निकै राम्रो रेस्पोन्स दिइरहनु भएको छ।
एकदम एकदम। यसमा चाहिँ धेरै।
यो एओसीमा तपाईँ जेनरल म्यानेजरको रूपमा काम गरिरहनु भएको छ, लगभग अधिकांश विद्यार्थी वा अभिभावक तपाईँसँग ठोकिनै पर्छ।
हजुर
यो बिचमा तपाईँहरू टपरहरू उत्पादन गरिसकेपछि स्वाभाविक रूपमा बाहिरको रेस्पोन्स चाहिँ एओसीका प्रति चाहिँ कस्तो आइरहेको छ?
अहिले चाहिँ तपाईँहरूले जति पनि अब स्टुडेन्टहरू एडमिसन गर्न आउनुहुन्छ उहाँहरूको लागि चाहिँ ओहो एओसीमा राम्रै क्वालिटी छ, राम्रो रिजल्ट्सहरू आइरहेछ सर, हामी एओसीप्रति पढ्न चाहन्छौँ, एओसीमा हामी एडमिसन गर्न चाहन्छौँ होइन, अब हाम्रो लागि कोटा के अरे सिटहरू चाहियो सर भनेर स्टुडेन्टहरूको एकदमै राम्रो अब तपाईँको रेस्पोन्सहरू आइरहेको छ होइन। अब यो जति पनि जे पनि भइरहेको छ सबै हाम्रो मेहनत होइन, अब यो सबैजना फ्याकल्टी प्लस हामी सबै म्यानेजर टिम सबैजनाको मेहनत गर्दाखेरि यो रिजल्ट्सहरू राम्रो आएको।
तपाईँ त स्थापना कालदेखि नै हुनुहुन्छ है त्यहाँ?
एकदम एकदम सर।
तपाईँ स्थापना कालदेखि आजको समयसम्म आइपुग्दाखेरि ती टपरहरू उत्पादन गर्ने क्रममा सधैँ तपाईँ एओसीमै हुनुहुन्छ।
हजुर
यो बिचमा व्यवस्थापनलाई चाहिँ कतिको जस अपजस आउने रहेछ, कस्तो अनुभव गर्नुभयो बिचमा?
सुरज सर, तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो। तपाईँको मैले अहिले देखिरहेको जुनसुकै फिल्डमा पनि जुनसुकै क्षेत्रमा पनि जानुहोस्, म्यानेजमेन्टमा दुईवटा रेस्पोन्स आउँछ नै, जस्तो एउटा पोजिटिभ रेस्पोन्स पनि हुन्छ, सँगसँगै नेगेटिभ पनि हुन्छ होइन। अब कसैले त्यही कुराहरू एकदमै राम्रो छ, राम्रो गरिरहनु भएको छ भन्नु पनि हुन्छ, कसैले अब खै कहाँनिर के चित्त बुझ्दैन, थोरै तपाईँहरूको यो कुरा बुझेन, यो कुरा चित्त बुझेन भन्ने पनि हुनुहुन्छ होइन। तर एओसीको म जब इस्टाब्लिस कालदेखि नै छु होइन, जति पनि रेस्पोन्सहरू आइरहेको छ त्यसमा थोरै एक दुईजनाले अब तपाईँको कमेन्ट्सहरू गर्ने त आफ्नो ठाउँमा छँदैछ, तर जति पनि अब रेस्पोन्स छ अहिलेसम्म चाहिँ मैले देखिरहेको पोजिटिभ नै छ।
यो रिजल्ट ल्याउनका लागि म्यानेजमेन्टको पनि एउटा ठुलो हात हुन्छ भन्ने गरिन्छ नि, त्यो अनुभव चाहिँ कतिको गर्नुभयो तपाईँले?
एकदम एकदमै एकदमै। जस्तो सुरज सर तपाईँको रिजल्ट्सहरू आइरहेको, अब अस्ति गएको रिजल्ट्समा चाहिँ हामीले अल इन्डिया भनेको पुरै विश्व के अरे भारतभरमै टप रिजल्ट पनि लिएर आयौँ, फर्स्ट रिजल्ट पनि लिएर आयौँ होइन, अथवा प्रणव भाइले जुन रिजल्टहरू लिएर आए त्यो रिजल्टले गर्दाखेरि पनि तपाईँको जुन गार्जेन्सहरूले प्यारेन्ट्सहरूले हामीलाई गर्ने विश्वास भनेको चाहिँ एकदमै राम्रो विश्वास हुन्छ। त्यो रिजल्ट सँगसँगै अस्ति भर्खरको जुन नेपाल बोर्डमा आएको रिजल्ट छ टप रिजल्ट, सँगसँगै 10जना ऱ्याङ्कमध्ये 6जना, त्योभन्दा अगाडि 7जना होइन, त्यो रिजल्ट्सहरूले जुन हामीहरूलाई दिने एउटा सेटिस्फ्याक्सन छ त्यो एकदमै एकदमै अब तपाईँहरूलाई म यो भनिराख्ने अब त्यो ठाउँै छैन होइन।
जस्तो विशेष गरी क्लासेसहरू व्यवस्थापन गर्नुपर्दाखेरि अधिकांश टपर बन्ने सपनाका साथ एओसीमा पढिरहेका हुन्छन् विद्यार्थीहरू।
हजुर
यो क्रममा कहिलेकाहीँ क्लासेसहरू थप्नु पर्दा वा केही गर्नुपर्दा प्रत्येक विद्यार्थी वा भनौँ न टिचरहरू पनि तपाईँसँगै ठोकिनुहुन्छ।
हजुर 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 हजुर
यति ठुलो संस्था छ, अहिले लगभग धेरै विद्यार्थीहरू अहिले एओसीमा हुनुहुन्छ, त्यसमाथि यता बिबिएस हेर्नु पर्ने देखिन्छ।
हजुर
यो बिचमा सिए र बिबिएस सँगसँगै व्यवस्थापन गर्नुको चुनौती चाहिँ कस्तो अनुभव गर्नुभयो बिचमा?
एकदमै एकदमै सुरज सर, यसमा च्यालेन्जिङ त धेरै नै च्यालेन्जिङ छ है। तपाईँको यो सिए पार्टको म्यानेजमेन्ट भनेको छुट्टै तरिकाको म्यानेजमेन्ट छ, यो बिबिएसको म्यानेजमेन्ट भनेको छुट्टै तरिकाको म्यानेजमेन्ट छ होइन। अब हामीसँग बिबिएसमा भनेको अब यो टियुसँग सम्बन्धन हुनु पऱ्यो, टियुसँग हामीले सम्बन्धित कामहरू गरिराख्नु पऱ्यो होइन। अब सिएतिर हेऱ्यौँ भने जस्तो अब हामी त नेपालबाट इन्डियाबाट दुवैबाट चलाइरहेका छौँ, अब आइसिआइसी त पनि रेगुलर तपाईँको इन्फर्मेसनमा के अरे टचमा बसिराख्नु पऱ्यो, आइक्यानसँग पनि, भनेको यो सबैतिरको फिल्डहरू म्यानेजमेन्ट गर्दाखेरि अलिकति च्यालेन्जिङ त च्यालेन्जिङ नै छ
जस्तो आइक्यानकै कुराकानी गर्नुपर्दा अहिले एओसीले पनि सम्बन्धन लियो है, यो किन आवश्यक पर्यो?
एकदमै सर। अब
अघिल्ला वर्षहरूमा लगभग सम्बन्ध नलिएरै चलाउँदा पनि हुन्छ भन्ने खालको तरिकाले अगाडि बढेको थियो एओसी, पछिल्लो समय के भयो?
नै यस्तो हो सर, यो सम्बन्ध नलिए पनि हुने थियो, ठिकै हो त्यो कुरा त होइन, तर पनि अब एउटै देशमा बसिसके पछाडि अथवा एउटै ठाउँमा बसिसकेपछि होइन, किन आफ्नै अर्गनाइजेसन अथवा आफ्नै संस्थासँग किन रिसिभी गरिराख्नु अथवा किन सम्बन्धन नलिनु? अब सम्बन्धन लिएर के बिग्रिन्छ र नलिएर के बिग्रिन्छ, त्यो दुवैको एन्सर केही पनि छैन। भनेको सम्बन्धन लिए पनि ओके होइन, त्यो भएपछि त सम्बन्धन लेखिदिउँ न त, किन हामी अब सधैँभरि अब सम्बन्धन छैन सम्बन्धन छैन, जहिले पनि तपाईँहरू किन एक्रिडिटेसनमा आउनु भएको छैन, यो क्वेसनको क्वेसन गर्दा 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 एन्सर गर्दा गर्दा हामी अब एकदमै थाकेर चाहिँ ठिकै छ नि त। अब यो गर्दाखेरि तपाईँ जस्तो अब आइक्यानसँग पनि एउटा राम्रो सम्बन्धन हुन्छ, सम्बन्ध रहन्छ, प्लस अब सबै कुराहरूले पनि राम्रो हुन्छ। जब आइक्यानको स्टुडेन्टहरू पनि हामीसँग अहिले यत्रो धेरै स्टुडेन्टहरू भइसक्यो, रिजल्ट्सहरू पनि त्यही हिसाबले आइसक्यो, त्यो हिसाबले पनि अब सम्बन्धन किन नलिने त, लिउँ न त।
कतै न कतै यो टप रिजल्ट आएपछि त्यो एउटा चाहिँ बाध्यता जस्तो पनि परेको हो कि के हो?
होइन होइन, यो बाध्यता होइन सर, एकदमै हामी सेल्फ भन्न खोजेको खुसी नै भएर लिइरहेछौँ। यो सम्बन्धमा कुनै बाध्यताकारी कुनै नियम
त्यो एउटा जिम्मेवारी मतलब चाहिँ त्यो अलिकति सेल्फ प्रेसर नै बढेको हो कि?
थोरै त्यो पनि हो, तर त्यति साह्रै त्यसले पनि हामीलाई बाध्य पारे पनि होइन। अब हामी अब ठिकै छ, अब यही मार्केटमै हामी इस्टाब्लिस हुनु छ होइन, अब यहीँ राम्रो गर्नु छ, बिस्तारै बिस्तारै नेपालको प्रोडक्टहरू धेरै राम्रो भइरहेको छ भने किन हामी अब यो कुरामा अब सधैँ अल्झेर बस्नु, अड्केर बस्नु भनेर यो सम्बन्धलाई हामीले अगाडि बढाएको
बिचमा आइक्यानमै पनि बढी गुनासो हुन्थ्यो नि, टपर जति प्राइम र एओसीका अलिक बढी आउँछन्, यिनीले सम्बन्धन लिएनन् भन्ने त्यो एउटा त्यो आरोपलाई चाहिँ लगभग केही हदसम्म तपाईँले चिर्नु भयो।
हो। एकदमै एकदमै।
तपाईँको अब ओभरअली अब आइक्यानको स्टुडेन्ट हेर्नुभयो भने अब म्याक्सिमम् स्टुडेन्ट जस्तो हामीसँगै हुन्छ होइन। अब म्याक्सिमम् स्टुडेन्ट हामीसँगै हुन्छ भने हामी अब किन अब आइक्यानले गरेको एउटा सामान्य नियमहरूमा पनि हामी अल्झेर बस्नु त, ठिकै छ गरौँ न त भनेर यो विषयमा चाहिँ एकदमै सल्लाहकारी गरेर अगाडि बढ्यो।
जसो तपाईँले अहिले विद्यार्थीहरू भर्ना गरिरहनु भएको छ, पछिल्लो समय अलिक बढी आइक्यानप्रति विद्यार्थीको क्रेज बढेको हो कि देख्नु भएको छ?
हजुर, एकदमै अभियसली तपाईँको अहिले पनि जति पनि यो अहिले सिजन नै एडमिसनको सिजन चलिरहेको छ होइन, अहिले जति पनि हामीले देखिरहेको छौँ तपाईँको अब हामीले इन्डिया बोर्ड र नेपाल बोर्ड सँगसँगै गरिरहेका छौँ, तर यहाँनिर अहिले आउँदाखेरि हामीले देखिरहेको नेपालप्रतिको क्रेज चाहिँ एकदमै बढिरहेको छ स्टुडेन्ट
भनेको धेरै विद्यार्थी नेपाल बोर्डकै भर्ना भइरहनु भएको छ।
हो अभियसली।
तर यो बिचमा कतै न कतै एओसीलाई चाहिँ इन्डियन बोर्डमा अलिक बढी फोकस हुने इन्स्टिट्युट भनेर पनि आरोप लगाउनेहरू पनि थिए। पछिल्लो समय यो नेपाल बोर्डमा टप रिजल्ट ल्याएपछि यो धेरै हदसम्म यो आरोपहरूलाई तपाईँले खण्डन गर्न सक्नु भएको अवस्था हो वा के हो?
अब खासमा चाहिँ यो जब जुन क्वेसन गर्नुभयो त्यो क्वेसन चाहिँ वास्तवमा रियालिटी होइन होइन। हामी आइक्यानको के अरे आइसिआईको ट्याग लिएर हामी हिँडेको त हुँदै होइन होइन। हामी सँगसँगै एकदमै सुरुदेखि नै स्ट्रगल गरेरै लाग्यो हो। अब त्यो स्ट्रगल गर्ने फेजमा आइक्यान के अरे आइसिआईप्रतिको थोरै क्रेज स्टुडेन्टमा बढ्यो। त्यो बढ्यो किन भन्दा सुरुको रिजल्ट्सहरूमा हाम्रो इन्डियन बोर्डको रिजल्ट राम्रो आइदियो। जस्तै फर्स्ट इस्टाब्लिस डेमै अथवा फर्स्ट वर्षमै हामीले जुन रिजल्ट निकाल्यौँ त्यो टप रिजल्ट आइसिआईमा टप रिजल्ट थियो होइन। अब त्यो रिजल्टहरूले गर्दा थोरै स्टुडेन्ट नम्बर अफ स्टुडेन्ट सुरुमा आइक्यानतिर सरी आइसिआईतिर बढी नै हो, तर बिस्तारै बिस्तारै हामीले आइक्यानलाई पनि एकदमै फोकस गऱ्यौँ र आइक्यानतिरको रिजल्ट हेर्नुभयो भने त अहिले त तपाईँको एकदमै बेस्ट नेपालमै बेस्ट रिजल्ट निकाल्यौँ होइन। त्यो रिजल्टले गर्दाखेरि यो बिस्तारै बिस्तारै अब हामीलाई जुन लागेको ट्याग चाहिँ यो होइन है भन्ने हामी प्रमाणित गरेर देखायौँ, त्यो होइन पनि।
अहिलेका विद्यार्थीहरूले चाहिँ लगभग आइसिआई र आइक्यानकै लागि एओसीलाई नै राम्रै मानिरहेछन्।
एकदमै एकदमै अहिले तपाईँको दुवै बोर्डलाई हामीलाई एकदमै राम्रो मानिरहेका छन् र तपाईँको अहिले एडमिसन आउन गर्ने स्टुडेन्टहरू दुवै बोर्डको लागि एडमिसन गर्न आइरहेका छन् होइन। तपाईँको अब हामीहरूले पनि त्यही हिसाबले जुन इन्ट्रेस्ट हुन्छ त्यही हिसाबले उनीहरूको लागि फेसिलिट गरिरहेका छौँ।
अब एक हिसाबले तपाईँहरू लगभग टियुको रिजल्टहरू पनि राम्रो बनाउने भनेर नै लागिरहनु भएको छ।
हजुर हजुर, हाम्रो त अब तपाईँको के पनि विचार छ भने हामीले इन्डिया बोर्डमा पनि टप गरेर देखायौँ, हामीले नेपाल बोर्डमा पनि टप गरेर देखायौँ। हामीसँग एउटै विकल्प के छ भन्दा टियु बोर्ड पनि टप गरेर देखाउनुहोस् भनेको हामीसँग जे जे छ होइन, हामीले जे जे त्यो के अरे सरी जे जे हामीले अब विषयहरू पढाउँदै गइराखेका छौँ त्यो विषयहरूमा सबैमा हामी अब्बल भएर देखाउने हाम्रो।
हवस् त, यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो एकाडेमी अफ कमर्स अर्थात् एओसीका जनरल म्यानेजर र डाफै कलेज अफ म्यानेजमेन्टका प्रिन्सिपल जीवन शर्मा। उहाँसँगको यो विशेष कुराकानीसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। आजदेखि सुरु भएको सिएका कुरा गरौँ एक महिनाभरि विशेष कार्यक्रमबाट म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। भोलिको श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते। सरोकारका साथमा
CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu.
Prime CA, Naya Baneshwar.
Academy of Commerce, Ram Sahapat, Putali Sadak, Kathmandu.
Gurukul CA, committed to excellence, Bagbazar, Kathmandu.
SEMA, partner in career building, the leading institute for CA classes since 2004.
Chaitanya Institute of Management, Sankhamul, New Baneshwar, Kathmandu. Maryland Applied CA Academy, Biratnagar, Morang.
National College of Accountancy, Kathmandu.